हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रीको third chapter transformation of trigonometric formulae. Last भिडियोमा हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलेमा केही फर्मुलाहरू डिराइभ गरेको थियो, 8वटा फर्मुला। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आज हामी केही क्वेसनहरू गर्नेछौँ। ल हेरौँ, ल कन्टिन्यू गरौँ। ल भेरी सर्ट क्वेसन जुन चाहिँ एक मार्क्समा आउने गर्छ। ल जस्तै अब त्यही फर्मुलाहरू हो जुन एक मार्क्सको लागि त्यही फर्मुला मात्रै लेख्ने हो। जस्तै number 1, express 2 cos A cos B in the sum or difference of cos sine। ल हिजो हामीले फर्मुला डिराइभ गरिसकेको कसलाई आउँछ त्यही फर्मुला मात्रै लेख्ने हो। 2 cos A cos B भनेको के हुन्छ? Cos A plus B plus cos A minus B। त्यसै गरी number 2, express cos x minus cos y in terms of product of sine भनेपछि हामीले हिजो एउटा फर्मुला डिराइभ गरेको थियो, जसमा के लेखेको थियो? Cos C minus cos D भनेको cos C minus cos D भनेको 2 sin C plus D by 2 अनि sin D minus C by 2। यो फर्मुला डिराइभ गरेको थियो, यही फर्मुला हामीले यसमा लेखेको। ल यसमा अब cos C जस्तो cos x भयो माइनस cos D जस्तो cos y भयो भनेपछि cos C minus cos D भनेको 2 sin C plus D by 2 sin D minus C by 2 भनेपछि यो लाइन के हुन्छ? 2 sin C plus D भनेको x plus y by 2 sin D minus C भनेको y minus x by 2। यो एन्सर नम्बर 2 को यति हो एन्सर। ल त्यसै गरी number 3, express sin 2p minus sin 2q into product form। ल हामीलाई थाहा छ formula sin C minus sin D भनेको sin C minus sin D भनेको 2 cos C plus D by 2 sin C minus D by 2। यो फर्मुला छ, यो फर्मुला लगाउँछौँ। ल हेरौँ त, 2 cos C भनेको जस्तो 2p plus D भनेको 2q by 2, त्यसरी sin C minus D by 2 भनेको 2p minus 2q by 2। अब 2 cos भयो, यहाँबाट माथिबाट 2 common p plus q by 2 sin 2p minus q by 2। ल यसपछि हेर्ने त यहाँबाट यो 2 अनि यो 2 क्यान्सल हुने भयो भनेपछि 2 cos p plus q भयो। त्यसै गरी यहाँबाट यो 2 र यो 2 पनि क्यान्सल हुने भयो, sin p minus q हुने भयो। ल यसैले यसको सोल्युसन यति हो। ल next number 4, express cos 6d plus cos 6d in terms of c plus d by 2 and c minus d by 2 भन्छ। यो फर्मुला हामीलाई c plus d by 2 र c minus d by 2 को फर्ममा लेख्नु भनेको हो। ल अब हामीलाई थाहा छ formula cos c plus cos d भनेको के हुन्छ, यो पनि हामीले लास्ट भिडियोमा डिस्कस गरिसकेका छौँ। के हो formula? 2 cos c plus d by 2 cos c minus d by 2, यही फर्मुला हो। यो फर्मुला कति हुन्छ भनेपछि 2 cos c भनेको 6d plus d भनेको 6d by 2, त्यसै गरी cos c भनेको 6d minus d भनेको 6d by 2, यो माथिबाट 6 common c plus d by 2 cos 6c minus d by 2 भनेपछि यो फर्मुला केमा आयो? c plus d by 2 को फर्ममा, c minus d by 2 को फर्ममा आयो। ल अब next question, short question, question number 1, find the value of, यो चाहिँ 2 मार्क्स आउने क्वेसन हो। Number I, sin 75 degree minus sin 105 degree, यो चाहिँ 2067 सोधेको। ल हेरौँ कसरी गर्छौँ। Sin 75 degree minus sin 105 degree। ल अहिले भर्खर हामीले लेखेको थियो sin C minus sin D भनेको 2 cos C plus D by 2 sin C minus D by 2, sin C minus D by 2 हो। यो फर्मुला लगाउँछौँ। Sin C minus sin D भनेको 2 cos C by C plus D by 2 sin C minus D by 2। यो फर्मुला लगाउने के हुन्छ? 2 cos C plus D भनेको 75 degree plus 105 degree by 2, त्यसपछि sin C minus D by 2 भनेको 75 degree minus 105 degree divided by 2। ल भनेपछि यो कति हुन्छ? 2 cos 70 plus 75 plus 105 भनेको 5 5 10 8 180 by 2 degree। त्यसपछि sin यो कति हुन्छ? 75 minus 75 minus 105 भनेको 30 minus 30 by 2। अब यो 180 by 2 भनेको कति हुन्छ? 180 by 2 भनेको 90, 30 by 2 भनेको 15 डिग्री। ल अब त्यही गर्छौँ।
2 cos 180 by 2 भनेको 90 डिग्री। अब यो sin minus 15 degree. ल अब हामीलाई भ्यालु थाहा छ, 2 cos 90 को भ्यालु कति हुन्छ? cos 90 को भ्यालु 0। अब sin minus a भनेको त minus sin a, minus sin a भनेपछि अब 2 इन्टु 0 भनेको त अलरेडी 0, 0 र जुनसुकै नम्बरलाई गरे पनि मल्टिप्लाई 0 नै हुन्छ। त्यसैले यसको एन्सर कति हुने भयो? 0 नै हुने भयो। ल त्यसै गरी अब next question number second, cos 50 minus cos 75 question 2058 मा सोधेको हो। ल cos 15 degree minus cos 75 degree, cos C minus cos D, यो फर्मुला पनि हामीले यहाँ छ। cos C minus cos D भनेको 2 sin C plus D by 2 sin D minus C by 2, यो फर्मुला हो। 2 sin C plus D भनेको 15 plus 75 by 2, त्यसपछि sin 75 degree minus 15 degree by 2। ल हेर्नु है, cos C minus cos D भनेको 2 sin C plus D by 2 sin D minus C by 2 हुन्छ। भनेपछि यो भनेको कति हुन्छ? 2 sin 15 plus 75 कति हुन्छ? 90, 90 by 2 भनेको 45 डिग्री। त्यसपछि sin 75 minus 15 भनेको 60 हुन्छ, 60 by 2 भनेको 30 डिग्री। अब 2 इन्टु sin 45 भनेको 1 by root 2, sin 30 भनेको 1 by 2, यो 2 र यो 2 क्यान्सल, भनेपछि 1 इन्टु 1 भनेको 1 हुन्छ by root 2, 1 by root 2 भयो। ल त्यसै गरी next question number third, sin 40 degree plus sin 20 degree. ल अब हेरौँ sin C plus sin D लगाउँछौँ, यो पनि थाहा छ हामीले formula sin C plus sin D को। ल यहाँ लेखौँ त, sin C plus sin D भनेको sin C plus sin D भनेको कति हुन्छ? 2 sin C plus D by 2 cos C minus D by 2। ल यो फर्मुला हो, कति हुन्छ? 2 sin C plus D by 2 भनेको 40 plus 20 degree by 2, अनि त्यसपछि cos C minus D by 2 भनेको 40 degree minus 20 degree by 2। ल यसपछि 2 sin 40 plus 20 भनेको 60, 60 by 2 भनेको 30 degree, cos 40 minus 20 भनेको 20, 20 by 2 भनेको 10 डिग्री। त्यसपछि 2 इन्टु sin 30 भनेको 1 by 2, यो cos 10 degree भयो। यो 2 र 2 क्यान्सल, भनेपछि कति रहेछ? cos 10 degree. ल त्यसै गरी sin C minus sin D, 2 cos C plus D by 2 sin C minus D by 2, यो फर्मुला हो। 2 cos C plus D by 2 भनेको कति हुन्छ? C भनेको यहाँ 7 थीटा, D भनेको 5 थीटा हो। 2 cos C plus D by 2 भनेको 7 theta plus 5 theta by 2। त्यसै गरी sin C minus D by 2 भनेको 7 theta minus 5 theta by 2 भनेको 2 sin C minus sin D भनेको 2 cos C plus D by 2 sin C minus D by 2। ल यो भनेको त्यसपछि के हुन्छ? 2 cos 7 plus 5 भनेको 12, 12 theta by 2 भनेको 6 थीटा हुन्छ। Sin 7 theta minus 5 2 theta, 2 theta by 2 भनेको थीटा हुन्छ। ल त्यसैले यसको सोल्युसन यति हो। ल next question, sin 25 minus sin 11 भनेको यस्तो sin C minus sin D, यहाँ पनि त्यही फर्मुला लगाउँछौँ। 2 cos C plus D by 2 भनेको 25 plus 11 by 2 हो। यहाँ C जस्तो 25, 11 जस्तो D भयो। त्यसपछि फेरि sin C भने जस्तो 25, D भनेको 11, 25 minus 11 degree by 2 हुन्छ। अब यो कति हुन्छ? 2 cos 25 plus 11 भनेको कति हुन्छ? 36 डिभाइड बाई 2 भनेको 18 डिग्री। त्यसपछि sin 25 minus 11 भनेको 14, 14 by 2 भनेको 7, भनेपछि 2 sin 2 cos 18 sin 7 degree. ल त्यसपछि cos C minus cos D, cos C minus cos D को formula 2 sin C plus D by 2 sin D minus C by 2, यो लगाउँछौँ। 2 sin C, अब यो C जस्तो 30 डिग्री भयो, D जस्तो 60 भयो। 2 sin C भनेको 30 प्लस C D भनेको 60 by 2, 2 sin C plus D by 2, त्यसपछि sin D भनेको 60 minus 30 C by 2 भयो। अब यो भनेको कति हुन्छ? 2 sin 30 plus 60 90, 90 by 2 भनेको 45 डिग्री।
त्यसपछि साइन 60 माइनस 30 भनेको 30, 30 बाई 2 भनेको 15 डिग्री हुन्छ। त्यसपछि 2 इन्टु साइन 45 भनेको 1 बाई रुट 2 साइन 15 डिग्री हुन्छ। अब यो 2लाई के लेख्छौँ? रुट 2 इन्टु रुट 2 अनि 1 बाई रुट 2 भयो, साइन 15 डिग्री भयो। त्यसरी यहाँबाट रुट 2 र यो रुट 2 क्यान्सल भनेपछि यसको एन्सर कति आउने भयो? Sine 15 degree. Sine 15 degree यसको एन्सर हो। ल नेक्स्ट, सरी साइन 15 होइन, रुट 2 साइन 15, सरी, यसको एन्सर कति हुने भयो? रुट 2 साइन भनेपछि यो रुट 2 रुट 2 क्यान्सल भन्छ, रुट 2 इन्टु साइन 15 भनेको रुट 2 साइन 15। ल यसको एन्सर कति हुने भयो? रुट 2 साइन 15 डिग्री। ल अब नेक्स्ट हेरौँ, Sine 70 degree minus cos 80 degree plus cos 140 degree भनेको यो 2061 मा सोधेको छ, यसको भ्यालु निकाल्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। साइन 70 यतिकै छोडौँ, माइनस अब यहाँ दुईवटा कमन लिइदिउँ, माइनस साइन कमन लिउँ, cos 80 degree minus cos 140 degree हुन्छ, यो साइन 70 डिग्री भयो, माइनस अब cos C minus cos D भनेको कति हुन्छ? 2 sine cos C minus cos D भनेको अब यो सी भनेको जस्तो 80 भयो, डी भनेको 140, त्यसैले cos C minus cos D, cos C minus cos D भनेको 2 sine C plus D by 2 भने सी भनेको 80 प्लस डी भनेको 140 बाई 2 हुन्छ। त्यसपछि साइन डी माइनस सी भनेको 140 माइनस 80 बाई 2 हुन्छ। भनेपछि यो कति भयो? Sine 70 degree minus 2 sine अब 80 प्लस 140 भनेको कति हुन्छ? 0 0 8 plus 4 12, 220, 220 by 2 भनेको 110 डिग्री। त्यसपछि साइन 140 माइनस 140 माइनस 80 भनेको 60, 60 बाई 2 भनेको 30 डिग्री हुन्छ। अब भ्यालु राखौँ यहाँ, sine 70 degree minus 2 sine 110 degree into sine 30 भनेको 1 बाई 2, यहाँबाट यो 2 र यो 2 क्यान्सल भनेको कति भयो? Sine 70 minus sine 110 हुन्छ। अब sine C minus sine D भनेको कति हुन्छ? 2 cos C plus D by 2 भनेको 70 plus 110 degree by 2। त्यसपछि sine cos C minus sine C minus sine D, C जस्तो 70 डी जस्तो 110, sine C minus sine D भनेको 2 cos C plus D by 2 sine C minus D by 2 भनेको 70 minus 110 by 2 हुन्छ। अब यसपछि अब 2 cos 70 plus 110 भनेको कति हुन्छ? 180, 180 by 2 भनेको 90 भनेको 2 cos 90 degree, 2 cos 90 degree into अनि sine 70 minus 110 भनेको 70 माइनस 110 भनेको माइनस 40, माइनस 40 बाई 2 भनेको माइनस 20। ल साइन माइनस 20 डिग्री। ल अब cos 90 भनेको 0, यो भनेको माइनस साइन 20 हुन्छ, साइन माइनस 7 माइनस साइन हो, त्यो कारण 2 0लाई मल्टिप्लाई गर्ने 0 नै हुन्छ, जस्ट 0 भयो। ल next question, 2 sine 6 theta cos theta भनेको 2 sine A cos A, 2 sine A cos A भनेको के हो? हामीले फर्मुला हिजो पनि डिस्कस गरिसक्यौँ। 2 sine A cos A भनेको के हो? 2 sine A cos A भनेको sine A plus B plus sine A minus B। त्यसैले यसलाई अब हामीले 2 sine A cos A, 2 sine A cos b सँग 2 sin A cos b सँग कम्पेयर गर्छौँ। 2 sin A cos B भनेको sin A plus B, 2 sin A cos B भनेको sin A plus B plus sin A minus B हुन्छ। त्यसैले अब यसलाई A जस्तो यहाँ 6 थीटा भयो, B जस्तो 3 थीटा भयो। ल अब यो फर्मुला आउँछ कति हुन्छ हेरौँ त। sin A plus B भनेको 6 theta plus 3 theta plus sin A minus B भनेको sin 6 theta minus 3 theta हुन्छ। अब यो गऱ्यो भने sin 6 plus 3 भनेको 9 theta plus sin 6 minus 3 भनेको 3 theta, sin 9 theta plus sin 3 theta हुन्छ। ल next question, sin 40 degree plus sin 20 degree। अब यसको फर्मुला त कुनै पनि छैन sin 40 into sin 20 को, त्यसैले अब यसलाई के गर्नु पर्यो, हाफले मल्टिप्लाई गर्नु पर्यो, 1/2। यहाँ 1 2 ले गरेपछि यहाँ पनि 2 लेख्नु पर्यो, किनभने 2 र 2 क्यान्सल हुन्छ, एउटै कुरा हो, त्यसैले हाफले मल्टिप्लाई गर्नु पर्यो। अब यसपछि यो हाफ त लेख्यो। अब यसले 2 sin A sin B, 2 sin A sin B भनेको के हो, cos A minus B। 2 sin A sin B भनेको के हुन्छ, cos A minus B minus cos A plus B। यो फर्मुला हुन्छ। 2 sin A sin B भनेको के हुन्छ, 2 cos A minus B minus cos A plus B हुन्छ। त्यसैले यहाँ के भयो, cos A minus B भनेको 40 minus 20 minus cos A plus B भनेको 40 plus 20। ल भनेपछि यो कति भयो, 1/2 भनेको cos 40 minus 20 भनेको 20 degree minus cos 40 plus 20 भनेको 60 डिग्री। ल 1/2 नै भयो, cos 20 भइहाल्यो थाहा छ, त्यतिकै छोडौँ, माइनस cos 60 भनेको 1/2। ल त्यसै गरी next question, 2 cos 55 degree cos 25 degree भन्छ। यो पनि 2 cos A cos B हो। 2 cos A cos B भनेको कति हुन्छ, के हो formula 2 cos A cos B को? 2 cos A cos B भनेको के हुन्छ, cos A plus B plus cos A minus B। ल यही फर्मुला हुन्छ। 2 cos A cos B भनेको के हुन्छ, 2 cos A plus B plus cos A minus B। त्यसैले अब के भयो, यहाँ A जस्तो यहाँ 55 भयो, B जस्तो 25 भयो, त्यसैले के लेख्नु पायो, cos A plus B भने जस्तो 55 plus 25, किनभने A भनेको 55 B भनेको 25 हो। त्यसैले फेरि plus cos A minus B भनेको A भनेको 55 minus B भनेको 25। ल भ्यालु राखौँ कति हुन्छ, cos 55 plus 25 भनेको कति हुन्छ, 80 degree plus cos 30 degree हुन्छ। अब यहाँ cos 80 लाई यतिकै छोडिदिउँ, प्लस cos 30 भनेको कति हुन्छ, √3/2। यही यसको सोल्युसन। ल नेक्स्ट 4 sin 15 cos 15। ल यसको भ्यालु त थाहा छैन, त्यसैले यसलाई के गर्नु पर्यो, पहिला 2 into 2 sin 15 degree cos 15 degree। ल अब ठ्याक्कै फर्मुलासँग जाने भयो, 2 sin A cos B, 2 sin A cos B, यसको फर्मुला छैन, ल लेखौँ यो 2 sin A cos B भनेको के हुन्छ, sin A plus B plus sin A minus B। 2 sin A cos B भनेको के हुन्छ, sin A plus B plus sin A minus B, त्यो फर्मुला हो। कति हुन्छ, sin A plus B भनेको 15 plus 15 plus sin A minus B भनेको 15 डिग्री माइनस 15 डिग्री। ल भनेपछि कति भयो, 2 sin 15 plus 15 भनेको sin 30 भयो प्लस sin 15 minus 15 भनेको 0 डिग्री। ल अब यसपछि 2 sin 30 भनेको 1/2 प्लस sin 0 भनेको 0, अब 1/2 प्लस 0 भनेको 1/2 नै हुन्छ, त्यसरी 2 इन्टु 1/2 भयो। अब यो 2 र 2 क्यान्सल हुने भयो, त्यसपछि 1 हुने भयो यसको एन्सर। ल त्यसै गरी cos C into cos C, यहाँ पनि यसको फर्मुला थाहा छ, त्यसैले हाफले गर्नु पऱ्यो मल्टिप्लाई अघि जस्तै 1/2 2 cos 15 degree cos 30 degree। ल अब 1/2 नै भयो। अब हेर्ने 2 cos A cos B, 2 cos A cos B, यहाँ A जस्तो 50 भयो, B जस्तो 30 भयो, त्यसैले cos A plus B plus cos A minus B यो फर्मुला लाउनु पऱ्यो। कति हुन्छ, cos A plus B भनेको 50 plus 30 plus cos A minus B भनेको cos 50 degree minus 30 degree। अब कति हुन्छ, 1/2 cos 50 plus 30 भनेको 80 degree plus cos 20 degree। यही यसको सोल्युसन। तपाईलाई आजको भिडियो कस्तो लाग्यो?
Like, comment and share. यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो अपडेट सबभन्दा पहिला पाउनु सक्नुहुन्छ। धन्यवाद।